नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निकल PK.com च्यानलमा। यदि साथीहरू तपाईहरु वाइफाई युजर हुनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेछ, किनकि साथीहरू आजको यस भिडियोमा मैले तपाईहरुलाई कुनै पनि वाइफाईको पासवर्ड कसरी हेर्ने भन्ने बारेमा आज मैले यस भिडियोमा बताउने छु। यदि साथीहरू तपाईहरु बस्ने घर छेउछाउमै कसैको वाइफाई छ भने तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुनेछ त्यस वाइफाईको पासवर्ड आफ्नो मोबाइलमा। त्यो कसरी हेर्ने आजको मैले यस भिडियोमा बताउने छु। भिडियो सुरु गर्नुभन्दा पहिला साथीहरू सानो मेरो रिक्वेस्ट रहेको छ साथीहरू। र साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ भिडियोको तलपट्टि रातो बटनमा यो सब्स्क्राइबको बटन, यो सब्स्क्राइबको बटनलाई एकचोटि यसरी ट्याप गर्नुहोला। यसलाई ट्याप गरिसकेपछि साथीहरू हाम्रो घन्टी देख्नुहुन्छ, यो घन्टीलाई पनि यसरी ट्याप गर्नुहोला। र साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ लाइकको बटन, यो लाइकको बटनलाई पनि यसरी एकचोटि ट्याप गर्नुहोला। र साथीहरू तल गएर तपाईहरुले कमेन्ट बक्समा वाइफाई भनेर कमेन्ट गर्नुहोला। यसो कमेन्ट बक्समा कमेन्ट गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो सेयरको बटन, यो सेयरको बटनमा यसरी ट्याप गरेर तपाईहरुले कुनै पनि तपाईहरुले फेसबुक मेसेन्जर, इन्स्टाग्राम या वाट्सएप कुनै चलाउनुहुन्छ भने तपाईहरुले यसरी सेयर गर्न सक्नुहुनेछ, ताकि तपाईहरुको साथीहरूले पनि जान्न सकोस् कि कसैको पनि वाइफाई पासवर्ड कसरी हेर्ने भनेर तपाईहरुको साथीहरूले पनि जान्न सक्नुहुनेछ। यति गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यसरी तपाईहरुले ग्रुपमा पनि पठाउन सक्नुहुन्छ र वाट्सएप मेसेन्जर कुनैमा पनि पठाउन सक्नुहुन्छ। यसरी यति गरिसकेपछि साथीहरू तपाईहरुको साथीहरूले पनि जान्न सक्नुहुनेछ कि वाइफाईको पासवर्ड कसरी हेर्ने भन्ने बारेमा। ल त साथीहरू भिडियोलाई ढिला नगरी सुरु गरौँ। त्यसको लागि साथीहरू हामीलाई एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि साथीहरू आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि साथीहरू तपाईँहरूले सर्च बारमा सर्च गर्नुपर्ने हुन्छ, वाइफाई म्याप भनेर सर्च गर्नुहोला। वाइफाई म्याप सर्च गरिसकेपछि साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ पहिलो नम्बरमा आइसकेपछि यो पहिलो नम्बरलाई यसरी ट्याप गर्नुहोला। यसलाई ट्याप गरिसकेपछि साथीहरू तपाईँहरूले देख्नुहुन्छ यसको इन्टरफेस यस्तो प्रकारको रहेको छ। र साथीहरू यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि उपलब्ध गराइसकेको छु र तपाईँहरूले त्यहाँबाट डाइरेक्ट डाउनलोड गर्न पनि सक्नुहुनेछ। र साथीहरू यसलाई डाउनलोड गर्नुहोला, मैले अलरेडी डाउनलोड गरिसकेको हुनाले मैले यसलाई डाउनलोड गरेन। र साथीहरू तपाईँहरूले यसको रेटिङ पनि हेर्न सक्नुहुन्छ 4.3 रहेको छ र यसको देख्नुहुन्छ 50 मिलियन प्लसले यसलाई डाउनलोड गरिसकेका छन्। देख्न सक्नुहुन्छ धेरै नै बेस्ट एप्लिकेसन रहेको हुनाले नै सबैले यसलाई डाउनलोड गरेको छन् र तपाईँहरूले देख्न सक्नुहुन्छ 50 मिलियन प्लसले डाउनलोड गरिसकेको छ। र साथीहरू यसलाई डाउनलोड गरिसक्यो भने सिम्पली ओपन गर्नुहोला। देख्न सक्नुहुन्छ हाम्रो एप्लिकेसन ओपन हुँदैछ। बिना रुट साथीहरू तपाईँहरूले यस एप्लिकेसन मद्दतले तपाईँहरूले सजिलै पनि वाइफाई पासवर्ड हेर्न सक्नुहुनेछ। र साथीहरू हामीले यो एप्लिकेसन ओपन गरिसकेपछि हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ I accept, यो I एक्सेप्टमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा नयाँ इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले देख्न सक्नुहुनेछ नेक्स्ट, यो नेक्स्टको बटनमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू फेरि हामीलाई नेक्स्ट गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा फेरि यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईँहरूले देख्नु स्टार्ट फेरि 3 डे, यसमा एकचोटि ट्याप गर्नुहोला। यसमा ट्याप गरी यसलाई कट गरिदिनु होला, कट गरिदिनुहुन्छ। काटिदिइसकेपछि साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू हामीले स्क्यान गर्नुपर्ने हुन्छ हाम्रो, तपाईँहरूले यहाँ लोकेसन गर्नुहोला, यदि गर्नुभएको छ लोकेसन तपाईँले ओपन गर्नुहोला। मैले अलरेडी गरिसकेको हुनाले मैले गरेन। र साथीहरू लोकेसन ओपन गरिसकेपछि हामी बस्नेका छेउछाउमा जति पनि वाइफाई छन् ती वाइफाईलाई यसले स्क्यान गर्नेछ र तपाईँहरू यहाँ देखाइदिनेछ कुन कुन वाइफाई छ भनेर। र तपाईँहरूले देख्नुहुन्छ यहाँ थुप्रै खाले म बस्नेका छेउछाउमै थुप्रै खाले वाइफाईहरू रहेका छन्। र साथीहरू तपाईँहरूले यसले स्क्यान गर्दैछ, एकछिन वेट गर्नुहोला। देख्न सक्नुहुन्छ सर्च हुँदैछ। यी सबै देखाएको छ, यी सबै वाइफाईहरू हुन्। छेउछाउमा मेरो थुप्रै खाले वाइफाईहरू रहेका छन्, ती वाइफाईलाई यसले सर्च गर्दैछ। र देख्न सक्नुहुन्छ तल आइसकेका छन्, यहाँ थुप्रै खाले वाइफाईहरू छन्। तपाईँहरूले कुन वाइफाईको पासवर्ड हेर्न चाहनुहुन्छ त्यही वाइफाईलाई यसरी ट्याप गर्नु। म सिम्पली कुनै पनि होम वाइफाई रहेको छ यसलाई यसरी ट्याप गर्ने। यसलाई ट्याप गरिसकेपछि साथीहरू हाम्रो मोबाइलमा यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र अनलकमा तपाईँले ट्याप गर्नुभयो भने यसरी अनलकमा ट्याप गर्नुभयो भने तपाईँहरूले देख्नुहुन्छ यहाँ पासवर्ड देखाइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग पनि कसैको पनि वाइफाई पासवर्ड आफ्नो मोबाइलमा नै हेर्न सक्नुहुन्छ बिना रुट देख्न सक्नुहुन्छ। र साथीहरू म तपाईँहरूलाई अर्को पनि देखाउन चाहे। र तपाईँ हामीले माथि हेरेको थियौँ र तल देख्नुहुन्छ, तर अर्को वाइफाईको रहेको छ। यो वाइफाईको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ पासवर्ड देखाइसकेको छ, यहाँ चेन्ज गरेको रहेछ पहिला, त्यही भएर तपाईँ यहाँ दुईवटा देखाइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ पासवर्ड देखाइदिइसकेको छ। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग कसैको पनि वाइफाई पासवर्ड आफ्नो मोबाइलमा बिना रुट हेर्न सक्नुहुनेछ यस एप्लिकेसनको मद्दतले देख्न सक्नुहुनेछ। र साथीहरू तपाईँहरूको कुनै कुनै डिभाइसमा यो काम नगर्न पनि सक्छ, त्यसको लागि सरी भन्न चाहन्छु। यहाँ थुप्रै खाले वाइफाईहरू रहेका छन्, यसमा पनि मैले एकचोटि ट्याप गरेर देखाउन चाहेँ। यसरी यस्तो खाले इन्टरफेस खुलेर आउनेछ र तपाईँहरूले देख्नुहुन्छ अनलक पासवर्ड, यसमा एकचोटि ट्याप गर्नुहोला। ओ सरी, एड आएको छ, यसलाई काटिदिनु होला यदि तपाईँकोमा आयो भने, नो thanks. र साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ वाइफाईको पासवर्ड यहाँ देखाइदिइसक्यो त। यहाँ देख्न सक्नुहुन्छ कविता 321 रहेको छ यसको पासवर्ड र हामीले यो वाइफाई पासवर्ड कनेक्ट गर्न पनि सक्नेछौँ। यसरी साथीहरू तपाईँहरूले सजिलैसँग कसैको पनि वाइफाई पासवर्ड आफ्नो मोबाइलमा नै हेर्न सक्नुहुनेछ यस भिडियोको मद्दतले। हवस् त साथीहरू, आजलाई सानो जानकारी यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई राम्रो लागेमा लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नुहोला साथीहरू। यदि साथीहरू तपाईँहरू यस च्यानलमा नयाँ आउनुहुन्छ भने
तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटनलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसक्यो भने साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ घन्टी, यो घन्टीलाई पनि टच गर्नुहोला। र साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ सेयरको बटन, यो सेयरको बटनमा टच गरेर तपाईहरुले सबै साथीहरूलाई सेन्ड गर्न सक्नुहुनेछ। र देख्न सक्नुहुन्छ मेसेन्जर, म मेसेन्जरमा गएँ, तपाईहरुले पक्कै पनि मेसेन्जर चलाउनुहुन्छ र तपाईहरुले यहाँबाट कुनै पनि साथीहरू या ग्रुपमा पठाउन सक्नुहुनेछ। देख्न सक्नुहुन्छ म यसरी पठाइदिएँ, तपाईहरुले यसरी पठाउन सक्नुहुनेछ साथीहरू। हवस् त साथीहरू, आजले सानो जानकारी यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो? यति मन परेमा लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला साथीहरू, किनकि साथीहरू तपाईँले यस technicalpk.com च्यानलमा एभ्रिडे टेक्निकल सम्बन्धी भिडियोहरू हेर्न र सिक्न सक्नुहुनेछ सबैभन्दा पहिला। हवस् त साथीहरू, आजलाई यति नै, अर्को भिडियो लिएर आउने।